राष्ट्रपति पौडेल र राजनैतिक दलका नेताबीच छलफल हुँदै संकटको समयमा सबै एक भएर अघि बढ्नुको विकल्प छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। त्रिवी जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयले गर्ने भयो सार्वजनिक। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको चेतावनी, राष्ट्रिय अखण्डतामा आँच पुगे यो सरकार ढल्न 17 घण्टा पनि लाग्दैन। सक्कली जेन्जीसँग सहकार्य गरेर नक्कलीलाई एक्सपोज गरौं, नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड। पूर्व गृहमन्त्री लेखकको स्पष्टीकरण, प्रधानमन्त्री र गृहमन्त्रीबाट बल प्रयोगको आदेश भएको छैन। राष्ट्रिय युवा संघले भोलि काठमाडौँमा मोटरसाइकल र्याली गर्ने। गृह प्रशासनले एमालेको युवा संघलाई काठमाडौँमा मोटरसाइकल र्याली गर्न नदिने। प्रहरीले भने आइजिपीबाट ओली र लेखक पक्राउबारे कुनै अभिव्यक्ति आएको छैन। आफ्नै बोली ज्योतिषीको जस्तो लाग्छ, ठ्याक्कै मिल्यो दाहाल। नेताहरूले संसद पुनर्स्थापनाको बस चलाउनु जेन्जी क्रान्तिको मर्म विपरीत हो, सुमना श्रेष्ठको भनाई। धुलो टकटकाएर एमाले फेरि उठ्छ, विष्णु रिजाल। सुनचाँदी भयो इतिहासकै महँगो, अझ कति बढ्ला यसबारे पुरै जानकारी। एडिबीबाट 10 करोड डलर ऋण लिने। नखु कारागारबाट भागेका कैदीले ठमेल पुगेर गरे युवाको हत्या। फिलिपिन्समा 7.4 म्याग्निच्युडको भूकम्प। भेनेजुएलाकी मारिना कोरिना माचाडोले पाइन् नोबेल शान्ति पुरस्कार। र आजका लागि अन्तिम समाचार, नोबेल शान्ति पुरस्कारबाट चुके ट्रम्प। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचन लगायत विषयमा आज विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलसँग छलफल गरेका छन्। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि नयाँ सरकार गठन र प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गते निर्धारित निर्वाचनको मिति घोषणा भएको स्थितिमा राष्ट्रपति पौडेल र दलका नेताहरूबीच पहिलो पटक संवाद हुन लागेको हो। राष्ट्रपति कार्यालयका अनुसार छलफलमा प्रधानमन्त्री सुशीला कार्कीसहित राजनीतिक दलका अध्यक्ष पछिको वरीयतामा रहेका नेताहरू छलफलमा सहभागी भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनीतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले बिहिबार एक भिडियो सन्देश जारी गर्दै भनेकी छन्, गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएका छौं। उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा छौं। नेपालका जेन्जी युवाले सुरु गरेको राजनीतिक आन्दोलन आज एक महिना पुगेको अवसरमा सार्वजनिक गरिएको भिडियोमा सन्देशमा प्रधानमन्त्रीले जेन्जीको राजनीतिक क्रान्तिको भावनालाई सबैले आत्मसात गर्न जरुरी रहेको बताएकी छन्। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेतिथि उन्मूलन भएको हेर्ने चाहना छ। प्रधानमन्त्रीले सन्देशमा भनेकी छन्, युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्दछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले नेपाल सरकारलाई पेश गरेको प्रतिवेदन मन्त्रालयले सार्वजनिक गर्ने बताएका छन्। बिहिबार बसेको मन्त्रीपरिषदको नियमित बैठकले उक्त प्रतिवेदन मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। मन्त्री पुनले अब उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्ने बताएका हुन्। त्यस्तै नेपालमा रहेका क्यान्सर अस्पतालमा क्यान्सर बिरामीहरूको उपचारमा प्रयोग हुने अति आवश्यक रेडियोधर्मी औषधिहरूको उत्पादन नेपालमै गर्नको लागि आणविक अनुसन्धान केन्द्र तुरन्त खोल्न आवश्यक कदम अगाडि बढाइने निर्णय गरेको पनि उनले बताए। यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचना गरेर त्यहाँबाट सक्षम जनशक्ति उत्पादन गर्न सक्ने बनाउनका लागि कार्यदल बनाउने निर्णय भएको पनि उनले बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा वैज्ञानिक अनुसन्धान र नववर्धन गर्ने कामलाई उपलब्धिमूलक बनाउन, प्रतिभाशाली नेपालीहरूलाई तान्न र संस्थालाई प्रभावकारी रूपमा काम गर्न सक्ने बनाउन आवश्यक सुधार र पुनर्संरचना गर्न कार्यदल बनाउने निर्णय भएको उनले बताएका छन्। नेपाल संस्कृत विश्वविद्यालयमा रिक्त रहेको सेवा आयोगको पदाधिकारीहरूको रिक्त स्थानमा नियमअनुसार तुरन्त नियुक्ति गर्ने बारे पनि मन्त्रालयले छलफल अगाडि बढाएको उनले जानकारी दिए। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिएका छन्। उनले राष्ट्रघात गर्दै नेपालको सार्वभौम सत्ता राष्ट्रिय अखण्डतालाई आँच पुग्ने काम भयो भने सरकार ढाल्न समय नलाग्ने भन्दै चेतावनी दिए। उनले केपी ओलीको सरकार 27 घण्टामा ढल्यो भन्दै कार्की सरकार ढाल्न 17 घण्टा पनि नलाग्ने बताएका छन्। शाहीले वास्तविक कर्णालीका बासिन्दा नै नभएका एउटा तिब्बतियनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको बताउँदै उनले भने, अब बन्ने मन्त्री परिषदमा एउटा फ्री तिब्बत अभियानकी अभियन्ता एवं उसका बुवा आमा तिब्बतबाट दलाई लामासँगै भागेर आएको तिब्बती शरणार्थी हुन्, तर उसका बाबुआमाले नक्कली नागरिकता लिँदै कर्णालीमा बसेका छन्, जो वास्तविक कर्णालीका बासिन्दा नै होइनन्। एउटी तिब्बतियनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको छ। यदि यसरी आँखा अगाडि राष्ट्रघात गर्दै नेपालको सार्वभौम सत्ता राष्ट्रिय अखण्डतालाई आँच पुग्ने काम यो सरकारले गर्यो भने यादगार सरकार केपी ओलीको सरकार र 27 घण्टामा ढल्यो तिम्रो सरकार 17 घण्टा पनि लाग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई धेरै नै सम्मान गर्दछु। देश नै नरहने अवस्था आयो भने कार्कीका विरुद्धमा खडा हुनुपर्ने दिन आउन सक्ने बताए। त्यसैले यस्ता गलत क्रियाकलाप अगाडि नबढाउन प्रधानमन्त्रीलाई शाहीले अनुरोध गरेका छन्। देश नै नरहने अवस्था आयो भने तपाईँका विरुद्धमा खडा हुनुपर्ने दिन आउन सक्छ। त्यसैले म सुझावका रूपमा भन्दैछु, यस्ता गलत क्रियाकलाप अगाडि नबढाउन सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई अनुरोध गर्दछु, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सक्कली जेन्जीसँग सहकार्य गरेर नक्कली जेन्जीहरू सार्वजनिक गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शुक्रबार राजधानीमा सम्पादकहरूसँग छलफल गर्ने क्रममा यस्तो बताएका हुन्। उनले जेन्जी आन्दोलन अन्तर्राष्ट्रिय विषय नै भएको र नेपालको आन्दोलनमा पनि विदेशी शक्तिहरू सक्रिय भएको अनुभव आफूले गरेको बताएका छन्। जेन्जी आन्दोलन अन्तर्राष्ट्रिय विषय थियो, विभिन्न देशमा चल्दैछ। उनले भने, एक भारतीय बौद्धिकले जेन्जी आन्दोलन चटपटे हो भने राजावादीदेखि देशी विदेशी समेत छन्, मलाई पनि त्यस्तै लाग्यो। उनले 23 गतेको प्रदर्शनमा आन्तरिक र 24 गतेको प्रदर्शनमा बाह्य पक्षको भूमिका रहेको पनि बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले जेन्जी आन्दोलनका क्रममा बल प्रयोगका लागि आदेश भएको आरोपको खण्डन गरेका छन्। भदौ 23 गतेको आन्दोलनमा 19 जनाको ज्यान गएपछि पदबाट राजीनामा दिएका लेखकले एक महिनापछि यस विषयमा टिप्पणी गरेका हुन्। शुक्रबार सानेपामा लेखकले भने, बल प्रयोग गर्ने विषयमा गृहमन्त्री र प्रधानमन्त्रीले निर्देशन गरेको भन्ने सवाल उठेका छन्। त्यो आदेश गर्ने भन्ने विषय पनि होइन, आदेश गरिएको छैन। सो घटनाहरू दुःखद भए, धेरै मानिसहरूले ज्यान गुमाए, मलाई गहिरो पीडा भयो। उनले बल प्रयोगको आदेश नभएको र जेन्जीका मागप्रति सरकार नकारात्मक पनि नभएको दावी गरे। उनले जेन्जी आन्दोलनका माग सकारात्मक भए पनि प्रदर्शनमा घुसपैठ हुँदा अराजकता निम्तिएको जिकिर गरे। लेखकले जेन्जी आन्दोलनले उठाएका माग सम्बोधन गर्नुपर्ने खालका रहेको पनि बताएका छन्। उनीहरूका माग समेट्न कंग्रेस र प्रमुख राजनीतिक दलहरूबीच साझा समझदारी आवश्यक रहेको उनको भनाइ छ। त्यसै क्रममा उनले जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रिय युवा संघ नेपालले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली गर्ने भएको छ। देशभक्ति र राष्ट्रिय एकताको सन्देश दिने उद्देश्यले शनिबार राजधानीमा मोटरसाइकल र्याली आयोजना गर्न लागेको संघले जनाएको छ। दिउँसो 1 बजे तीनकुनेबाट सुरु हुने र्याली बानेश्वर, त्रिपुरेश्वर, दरबारमार्ग, कमलपोखरी, ज्ञानेश्वर एयरपोर्ट हुँदै फेरि तीनकुनेमै पुगेर समापन हुनेछ। राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले र्यालीले राष्ट्रिय एकता, खरानीबाट समृद्धिको यात्रा र युवाको अग्रणी भूमिकाबारे सशक्त सन्देश दिने विश्वास व्यक्त गरेका छन्। थेबेका अनुसार र्यालीमा राजधानीका विभिन्न क्षेत्रको देशभक्त युवाको सहभागिता रहनेछ। तर सरकारले नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाललाई काठमाडौँमा मोटरसाइकल र्याली गर्न नदिने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार एक सूचना जारी गरेर मोटरसाइकल र्याली गर्न नदिने संकेत गरेको छ। शनिबारका दिन फरक फरक समूहहरूले काठमाडौँ जिल्लाका विभिन्न स्थानहरूमा मोटरसाइकल र्याली तथा सभा गर्ने भनी सूचना प्राप्त हुन आएको छ। प्रशासनको सूचनामा भनिएको छ, गत भाद्र 23 गतेको जेन्जी आन्दोलन पछिका दिनमा भएको तोडफोड, आगजनी तथा सार्वजनिक र निजी सम्पत्तिहरूमा भएको क्षति समेतका घटनाहरू हुन पुगेको यहाँहरू सबैलाई अवगत नै छ। शान्ति सुरक्षाको स्थिति बनाइराख्न सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै सेवा प्रवाह सुचारू गर्ने कार्य सुरु भएको बताउँदै त्यसै सिलसिलामा र्याली, जुलुस, धरना, सभा र प्रदर्शन जस्ता गतिविधिहरूले सुरक्षा चुनौती बढाउन सक्ने प्रशासनको दावी छ। आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने कार्यमा थप जटिलताको अवस्था हुन जाने भएको हुँदा यस कार्यालयबाट त्यस प्रकारका कुनै पनि र्याली, प्रदर्शन जस्ता कार्यक्रम गर्न कोही कसैलाई पनि स्वीकृत प्रदान नगर्ने भनी निर्णय भएको छ, सूचनामा भनिएको छ। युवा संघले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली गर्ने तयारी गरेको छ। देशभक्ति र राष्ट्रिय एकताको सन्देश दिने उद्देश्यले मोटरसाइकल र्याली आयोजना गर्न लागेको युवा संघका अध्यक्ष क्षितिज थेबेले बताएका थिए। युवा संघको र्याली दिउँसो 1 बजे तीनकुनेबाट सुरु हुने र्याली बानेश्वर, त्रिपुरेश्वर, दरबार मार्ग, कमलपोखरी, ज्ञानेश्वर एयरपोर्ट हुँदै फेरि तीनकुने पुगेर समापन हुने तय गरिएको थियो।
नेपाल प्रहरीले प्रहरी महानिरीक्षक आइजीपी चन्द्र कुबेर खापुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको नाम सम्बन्धी कुनै अभिव्यक्ति नदिएको स्पष्ट पारेको छ। केही दिन यता विभिन्न पत्र पत्रिका र सञ्चार माध्यमहरूमा आइजीपी खापुङले ओली र लेखकलाई पक्राउ गर्न दबाव सिर्जना भए वा बाध्य पारिए राजीनामा दिने चेतावनी दिएका छन् भन्ने आशयका समाचारहरू प्रकाशित प्रसारित भएपछि नेपाल प्रहरीले शुक्रबार एक विज्ञप्ति जारी गरी त्यसप्रति आपत्ति जनाएको हो। विज्ञप्तिमा भनिएको छ, प्रहरी महानिरीक्षकज्यूले कहीँ कतै त्यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको जानकारी गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग भएका सुरक्षा बैठक तथा प्रतिवेदनहरूमा शान्ति, सुरक्षा र समसामयिक चुनौतीहरूको विश्लेषणमा मात्र केन्द्रित भएर सौहार्दपूर्ण छलफल भएको हो। नेपाल प्रहरीले सार्वजनिक रूपमा आइजिपीको नाममा प्रचारित भ्रामक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै यस्ता गलत समाचारले संस्थाको छवि प्रभावित पार्ने चेतावनी दिएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी तथा केन्द्रीय प्रवक्ता विनोद घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल प्रहरी शान्ति सुरक्षा व्यवस्था कायम गर्ने संवैधानिक दायित्वप्रति प्रतिबद्ध छ र संस्थागत मर्यादा विरुद्धका भ्रामक समाचारहरूमा भ्रम नफैलाउन सबैलाई अनुरोध गरिन्छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लाखौं जनतालाई सिंहदरबार घेर्छन् भनेर बोलेको आफ्नै बोली ठ्याक्कै मिलेको बताएका छन्। शुक्रबार सम्पादकसँग कुराकानी गर्दै दाहालले यस्तो बताएका हुन्। सँगै उनले प्रमुख तीन पार्टीका नेता उस्तै भनेर आफूलाई पनि एउटै डालोमा मिसाएको भन्दै चित्त दुखाए। एउटा भाष्य बनेको देख्दा हामीलाई चित्त त दुखिराखेकै छ, तीन पार्टी तीन नेता उस्तै हुन्, यिनलाई चाहिँ भने जस्तै भाषा बनाइएको छ। दाहालले भने हामीलाई चित्त त दुखेकै छ, सुशासनको पक्षमा सरकारमा हुँदा अभियान चलाएर बिचौलिया र दलालको सेटिङ भत्काउने पनि उस्तै, तिनीहरूलाई बचाउन संविधान मिचेर सरकार बनाउने उस्तै। आफूले सडकमा गएर जनता सडकमा उत्रिने कुरा पहिले भनेको पनि उनले स्मरण गरे। सडकमा गएर खबरदार यस्तो हुनेवाला छ है केही समयपछि दाहालले भने। अहिले ती भिडियो हेर्दा ठ्याक्कै मिलेको दाहालले बताए। उनले भने अहिले म आफ्नै विगतका मन्तव्यहरू यसो सुन्यो भने ज्योतिषीले भन्या जस्तो ठ्याक्कै जेन भनेको त्यही भए जस्तो लागेको छ। पूर्व सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनलाई खुलेर समर्थन गरेकी छन्। उनले ताजा जनादेशको लागि सम्पूर्ण नेपाली समाज तयार भइसकेको अवस्थामा केही नेताहरूले संसद पुनर्स्थापनाको बहस चलाउनलाई जेनजी क्रान्तिको मर्म विपरीत रहेको बताएकी छन्। श्रेष्ठले स्वार्थी र सत्ता लिप्सामा डुबेका नेताहरूको आलोचना गर्दै नागरिक सरकारले गराउने निर्वाचनको निष्पक्षतामाथि शङ्का गर्नुलाई जनता समक्ष जान नसक्ने हत्यारा, भ्रष्टाचारी, कायर, आपराधिक तत्त्वहरूको निकृष्ट बहाना मात्र भएको जिकिर गरेकी छिन्। उनले लोकतान्त्रिक चरित्र देखाउन नसक्नेहरू लोकतन्त्रको अभ्यासबाट भाग्न खोजेको नेपाली जनताले स्पष्टसँग बुझेको समेत उल्लेख गरेकी छन्। शान्तिपूर्ण निकासको लागि एक कदम अगाडि बढेको नेपाली समाजलाई द्वन्द्वतिर लैजानका लागि आफ्नो भातृ संगठनहरूलाई उक्साउनु, प्रतिक्रान्तिको तयारी गर्नु मात्रै रहेको भन्दै एमाले र काङ्ग्रेसभित्र रहेका निष्ठावान युवाहरूलाई परिस्थिति जटिल हुन नदिनका लागि नेतृत्वसँग विद्रोह, प्रतिवाद र प्रतिरोध गर्न अपिल गरेकी छन्। उनले नेपाल र विश्वको इतिहासलाई साक्षी राख्दै प्रतिक्रान्तिको नेतृत्व गर्ने तत्त्वहरू विरुद्ध सामान्य जनताहरू विभाजन रेखाहरूभन्दा माथि उठेर गोलबद्ध हुने बताएकी छन्। नेकपा एमालेका नेता विष्णु रिजालले एमाले फेरि उठ्ने बताएका छन्। आफ्ना कमी कमजोरी स्वयंले नै सच्याउने भन्दै धुलो टकटकाएर एमाले फेरि उठ्ने बताएका हुन्। हामी हाम्रा कमी कमजोरी हामीले नै सच्याउने हो, सामाजिक सञ्जालमा उनले लेखेका छन्। धुलो टकटकाएर नेकपा एमाले फेरि उठ्छ, हामी फेरि उठ्छौँ। दर्शक महानुभाव, अहिले सुन चाँदी दुवैको मूल्य ऐतिहासिक उचाइमा छ। विगत 2 वर्षमा सुन र चाँदी दुवैको मूल्य 100% भन्दा धेरै बढेको छ। 2080 असोज 1 मा सुन तोलाको 1,12,500 रुपियाँमा कारोबार भइरहेको थियो। यो बिहिबार 2,39,200 रुपियाँमा पुगेको छ। यो भनेको 112% वृद्धि हो। त्यस्तै 2080 असोज 1 गते चाँदीको भाउ तोलाको 1,405 रुपियाँ थियो। बिहिबार 3,025 रुपियाँ पुगेको छ। चाँदीको मूल्य पनि 115% भन्दा बढी बढेको हो। यी भन्दा अघिल्ला वर्षहरूमा सुनको तुलनामा चाँदीको भाव वृद्धि दर उच्च देखिँदै गएको थियो। पछिल्लो समय भने सुन र चाँदी दुवैको मूल्यमा उस्तै उस्तै दरमा वृद्धि देखिँदै आएको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य निर्धारण अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यबाटै निर्धारण हुन्छ। नेपाली बजारको मागले मूल्यमा खासै परिवर्तन हुँदैन। अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने विगत 5 वर्षमा सुनको भाउ 113% बढेको छ। सन् 2021 को सुरुमा सुन प्रति औंस 893 अमेरिकी डलरमा कारोबार भइरहेको थियो। अहिले 4039 डलर हाराहारीमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी प्रति औंस 23.96 डलरमा कारोबार भइरहेकामा अहिले 49 डलरमा कारोबार भइरहेको छ। सुन र चाँदीको मूल्य अनुपातले पनि केही समय अघिसम्म सुनको मूल्यको तुलनामा चाँदीको मूल्य बढ्न थालेको देखाएको थियो। प्रति औंस सुन किन्न कति औंस चाँदी चाहिन्छ भन्ने यस्तो अनुपातले देखाउँछ। अहिले यस्तो अनुपातमा 83 छ, अर्थात् एक औंस सुन किन्न करिब 83 औंस चाँदी चाहिन्छ। यसअघि सन् 2021मा यस्तो अनुपात 67सम्म झरेको थियो। यो अनुपात जति धेरै भयो सुन किन्न त्यति धेरै चाँदी चाहिन्छ र जति कम भयो त्यति नै कम चाँदी चाहिन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुमा विभिन्न कारणले काम गरिरहेका छन्। अमेरिकी केन्द्रीय बैंक फेडले गत सेप्टेम्बरमा मात्रै ब्याजदर प्रक्षेपण घटाएको छ। यसअघि 4.25% देखि 4.50% ब्याजदरभित्र यस्तो नीतिगत दर सीमित गर्ने लक्ष्य राख्दै आएकोमा अहिले घटाएको हो। अहिले यस्तो दर 4% देखि 4.25%मा रहने बताइएको छ। त्यसै चाँदीको आपूर्तिमा आइरहेको कमी र औद्योगिक उत्पादनमा बढ्दो प्रयोगले मूल्य बढिरहेको टाइम्स अफ इन्डियाले लेखेको छ। चाँदीको कुल मागमध्ये 60% माग औद्योगिक क्षेत्रबाट आउने गरेको छ। सन् 2030सम्म चाँदीको मूल्य प्रति औंस $82 र सुनको मूल्य प्रति औंस $5,155सम्म हुने अनुमान इन्भेस्टिकन हेभन लगायत बजार विश्लेषकहरूले बताएका छन्। यस्तो हुँदा सुनको भावमा 27% वृद्धि हुनेछ भने चाँदीको 68%। यसलाई आधार मान्ने हो भने आज किनेको सुन वा चाँदीमध्ये 5 वर्षपछि चाँदीमा बढी फाइदा हुन्छ। तर सुन चाँदीको भाव तलमाथि पार्ने कारकहरू धेरै नै भएकाले पूर्वानुमानका आधारमा यकिन भन्ने सकिँदैन। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य कसरी उकालो लाग्दा नेपालमा के होला त? सुनको तौल प्रति औंस बराबर 31.1 ग्राम हुन्छ। सुनबाहेक अन्य वस्तुमा भने प्रति औंस बराबर 28.34 ग्रामले हिसाब गरिन्छ। सरकारले एसियाली विकास बैंक एडीबीबाट 10 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले ऋण प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सार्वजनिक वित्तीय व्यवस्थापन र सेवा प्रवाहलाई सुदृढ गर्ने कार्यक्रमका लागि एसियाली विकास बैंकबाट 10 करोड अमेरिकी डलर बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। जेन्जी प्रदर्शनपछि नखो कारागारबाट भागेका कैदीले ठमेलमा एकजनाको हत्या गरेको खुलेको छ। असोज 13 गते मकवानपुर घर भई बालाजु मनमैजु बस्दै आएका 25 वर्षीय सुरज तामाङमाथि ठमेलमा खुकुरी प्रहार भएको थियो। ठमेल बुधबारको गल्लीस्थित ह्याप्पी होटल अगाडि सुरजमाथि खुकुरी प्रहार भएको प्रहरी वृत्त सोह्रखुट्टेले जनाएको छ। खुकुरी प्रहारबाट घाइते सुरजलाई प्रहरीले उद्धार गरेर उपचारका लागि वीर अस्पताल पुर्याए पनि उनको राति नै मृत्यु भएको थियो। प्रहरी अनुसन्धानले सुरजको हत्यामा आकाश मगरको संलग्नता खुलाएको हो। प्रहरीका अनुसार मगर जेन्जीले भदौ 24 गते गरेको प्रदर्शनपछि नक्खु कारागारबाट भागेर आएको खुलेको छ। उनी लुटपाट तथा डकैती मुद्दामा जेल पुगेका थिए। उनी काठमाडौँबाट भागेर भारत पुगेको प्रहरीले जनाएको छ। भदौ 24मा कारागारहरूमा समेत आगजनी हुँदा देशभरका विभिन्न कारागारबाट कैदीहरू भागेका थिए। त्यही बेला सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत बाहिर निस्केका थिए। फिलिपिन्समा शक्तिशाली भूकम्प गएको छ। फिलिपिन्सको दक्षिण पूर्वी तट नजिक 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार यो भूकम्प मिन्दानाओ टापुको पूर्वी तहबाट करिब 123 किलोमिटर टाढा 58.1 किलोमिटर गहिराइमा गएको हो। हालसम्म क्षतिको तत्काल विवरण नआएको अमेरिकी टेलिभिजन नेटवर्क CNNले जनाएको छ। तर स्थानीय अधिकारीहरूले सुनामीको चेतावनी पनि जारी गरेका छन्। फिलिपिन्सको भौगर्भिक तथा ज्वालामुखी संस्थानका अनुसार विनाशकारी र जीवन खतरामा पार्ने सुनामी आउने सम्भावना रहेको भन्दै पूर्व र दक्षिणी तटीय क्षेत्रमा बस्नेहरूलाई तुरन्तै सुरक्षित स्थानतर्फ सार्न आग्रह गरिएको छ। उक्त स्थानले भने भूकम्पको तीव्रता 7.6 म्याग्निच्युड मापन गरेको CNNले जनाएको छ। भेनेजुएलाकी मारिना कोरिना माचाडोलाई सन् 2025 को नोबेल शान्ति पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। नर्वेजियन नोबेल समितिले मारिना कोरिना माचाडो बढ्दो अन्धकारको विरुद्ध लोकतन्त्रको ज्योति बालिरहने काममा सहयोग गरेको उल्लेख गरेको छ। शुक्रबार ओस्लामा आयोजित एक समारोहमा पुरस्कारको घोषणा गर्दै समितिले माचाडोको तानाशाहीबाट लोकतन्त्रतर्फ न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणको लागि सङ्घर्ष गरेकोमा प्रशंसा गरेको छ। एक्समा गरिएको एक पोस्टमा नोबेल समितिले भेनेजुएलाका जनताको लोकतान्त्रिक अधिकारको प्रवर्धनका लागि गरिएको उनको निरन्तर प्रयास र तानाशाहीबाट लोकतन्त्रमा न्यायपूर्ण र शान्तिपूर्ण रूपान्तरणको लागि गरिएको सङ्घर्षको कारण प्रदान गरिएको उल्लेख गरिएको छ। नोबेल समितिका अध्यक्षका अनुसार भेनेजुएलाको विपक्षी दलले चुनावी अनुगमनकर्ताको सहयोगमा सङ्कलित मतदान परिणाम सार्वजनिक गर्दा अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरेको थियो, तर शासकले परिणाम अस्वीकार गरेर सत्तामा टाँसिरह्यो।
स्थायी शान्तिको लागि लोकतन्त्र पूर्व शर्त हो, तर हामी आज यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ लोकतन्त्र पछि हट्दैछ, उनले भने। उनले चेतावनी दिँदै धेरैजसो अधिनायकवादी शासकहरू सामान्य मान्यताहरूलाई चुनौती दिइरहेका छन् र हिंसाको सहारामा जाने क्रम बढ्दो रहेको उनले बताएका छन्। दर्शक महानुभाव, नोबेल शान्ति पुरस्कारका लागि कडा प्रयास र लबिङ गरेर पनि डोनाल्ड ट्रम्प यसपटक वञ्चित भएका छन्। नोबेल शान्ति पुरस्कार पाउने ट्रम्पको मनोकांक्षा पूरा भएको छैन। नर्वेजियन नोबेल समितिको शुक्रबार घोषणा गर्दै यो वर्षको शान्ति पुरस्कार भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना माचाडोलाई प्रदान गरेको छ। नोबेल समितिको भूमिका अनुसार शान्ति पुरस्कार त्यस्ता व्यक्ति वा समूहलाई दिइन्छ जसले राष्ट्रहरूबीच भाइचारा प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएका छन्, जुन अल्फ्रेड नोबेलको इच्छा अनुसार तय गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।